ज्ञानको अर्थ हुन्छ जान्नु। शिक्षा पनि जान्नु नै हो। तर शिक्षा र ज्ञानमा फरक के छ भने, शिक्षा भनेको बाहिरका कुराहरू जान्नु र ज्ञान भनेको जसले बाहिरको कुरा जानिरहेका छन् या जानिरहेको छ त्यसैलाई जान्नु। यानि जसले जानिरहेको छ त्यसैलाई जान्नु ज्ञान हो। त्यसकारण ज्ञानलाई आत्मज्ञान पनि भनिन्छ। जसलाई जानेपछि अब जान्ने दुनियाँमा यो जन्ममा या अर्को जन्ममा अब कुनै कुरा बाँकी नै रहँदैन, त्यस्तो कुरालाई ज्ञान भनिन्छ। फेरि पनि ज्ञान भनेको धेरै कथा सुन्नु, ज्ञान भनेको धेरै प्रवचन सुन्नु जान्नु होइन। जसले कथा सुनिरहेको छ या जसले कथा भनिरहेको छ या जो सत्सङ्ग गरिरहेको छ त्यसलाई जान्नु, किनकि त्यसलाई नजानेर नै जीवन जहिले पनि अलमलमा पर्ने हुन्छ। किनकि हामीले संसार जान्यौँ, तर संसार जान्ने को त्यसलाई हामीले जानेनौँ, त्यही ज्ञान हो। त्यसकारण ज्ञान पाइसकेपछि अब यो जीवनमा पाउने केही पनि बाँकी रहँदैन। संसारका हरेक कुरा एउटा पाएपछि अर्को पाउनु पर्ने हुन्छ, अर्को पाएपछि अर्को पाउनु पर्ने हुन्छ। यो एउटा लडाइँ जस्तै हुन्छ। जति पाए पनि कति पनि नपाए जस्तो गरी मरिन्छ मान्छे। जति धनी भए पनि मर्दाखेरि निधन भयो भन्छ नि, नि भनेको छैन, फला मान्छे निधन भयो, सक्यो कुरा। त्यसकारण पाउने त्यो चिज हो जसलाई पाएपछि फेरि अर्को चिज पाए के नपाए के। अब त्यसको चारवटा चरण। पहिलो चरण सुनेर आउने ज्ञान, दोस्रो चरण चिन्तन गरेर आउने ज्ञान, तेस्रो चरण त्यसलाई अनुभवमा ल्याउने र चौथो चरण त्यो ध्यानमा साक्षात्कार हुने। यसरी अन्तिम चरणको ज्ञान मात्रै यो जीवनको ट्रान्सफर्मेसन या एनलाइटनमेन्टको यात्रा। त्यसकारण भगवान बुद्धका 547वटा जीवनलाई हामीले विश्वविद्यालयको रूपमा लिउँ, आफूलाई स्कलरको रूपमा लिउँ, अनुसन्धान गरौँ, यसमा टेकेर। त्यसकारण यसलाई लेखौँ। कमसेकम दिनमा एकजनालाई यो कथालाई सुनाउँ, सुत्न अगाडि यसको बारेमा भिजुअलाइज गरौँ, चिन्तन गरौँ, मनन गरौँ र भोलि आफूले जानेको कथाबाट पाएको सन्देशलाई जीवनमा लागू गर्ने सङ्कल्प गरौँ।